मेरो कविताको शीर्षक हो म तिमीलाई माया गर्छु। युद्धको बेला सबै मान्छेलाई बन्दुक समाउन लगाउनुपर्छ। युद्धको बेला सबै मान्छेलाई बन्दुक समाउन लगाउनुपर्छ। युद्धको बेला सबै मान्छेलाई तरवार भिर्न लगाउनुपर्छ। युद्धको बेला सबै मान्छेलाई युद्धको सुरसार गर्न लगाउनुपर्छ। युद्धको बेला सबै मान्छेलाई बन्दुक समाउन लगाउनुपर्छ। युद्धको बेला सबै मान्छेलाई तरवार भिर्न लगाउनुपर्छ। युद्धको बेला सबै मान्छेलाई युद्धको सुरसार गर्न लगाउनुपर्छ। तर म तिमीलाई बन्दुक होइन, फुलको गुच्छा समाउन लगाउनेवाला छु। युद्धमा तरवार होइन, म तिमीलाई चन्द्र र तारा भिर्न लगाउनेवाला छु। म तिमीलाई युद्धको सुरसार होइन, सेतो परेवालाई मुहाई खान लगाउनेवाला छु, किनभने म तिमीलाई माया गर्छु। तिमीले समाएको त्यो आगोको मुस्टोलाई आफ्नो हत्केलाको भाग्यरेखामा डुबाएर निभाइदेऊ। तिम्रो हात पोल्ला। तिमीले निम्त्याएको ज्वालामुखीलाई आँसुको बागमती खन्याएर साम्य पारिदेऊ। सडकमा कमिलाहरू हिँडिरहेछन्, त्यसलाई नकुल्च, अलि छेउ लागेर आफ्नो घोडालाई लैजाऊ। नदीमा माछाहरू पौडिरहेछन्, त्यसलाई नकिच, सुस्तरी आफ्नो डुङ्गालाई खियाऊ। डुङ्गा र घोडा त धृतराष्ट्र हुन्, तिनीहरूका आँखा हुँदैन। आँखा कृष्णको आँखा, आँखा जिसस क्राइस्टको आँखा, आँखा गौतम बुद्धको आँखा, आँखा पैगम्बर मोहम्मदको आँखा। खबरदार, युद्धको बेला तिमी ती आँखाहरू फोड्न पाउँदैनौ। युद्धमा कसैलाई बेसहारा बोकाएर मार्न पाउँदैनौ। जीवन दिन सक्दैनौ भने जीवन लिन पनि सक्दैनौ। आफ्ना घोडा र डुङ्गालाई होसियारी साथ हाँक। युद्धमा फुल फुल्दैन, बारुद हाँसेको हुन्छ। युद्धमा परेवा हुँदैन, गिद्ध बिउजेको हुन्छ। म तिमीलाई फुलको गुच्छा दिनेवाला छु, म तिमीलाई सेतो परेवालाई मुहाई खान लगाउनेवाला छु, किनभने म तिमीलाई माया गर्छु।
सजाएर सजाएर लान्छ दियो बिहानीले, लान्छ दियो बिहानीले, निभाएर निभाएर जतिसुकै बाले पनि सजाएर सजाएर लान्छ दियो बिहानीले, लान्छ दियो बिहानीले, निभाएर निभाएर। खोला जस्तो जिन्दगी होला तर, खोला जस्तो जिन्दगी होला तर, होला तर, होला तर, ढुङ्गा कहाँ गल्छ यहाँ भिजाएर भिजाएर लान्छ दियो बिहानीले, लान्छ दियो बिहानीले, निभाएर निभाएर। आँखातिर हेर्नेसित नरिसाऊ, आँखातिर हेर्नेसित नरिसाऊ, आँखातिर हेर्नेसित नरिसाऊ, नरिसाऊ, नरिसाऊ। हेर्छौ त ऐना कतै नपाएर नपाएर, हेर्छौ त ऐना कतै नपाएर नपाएर, लान्छ दियो बिहानीले, लान्छ दियो बिहानीले, निभाएर झिक्न काँडा बरु काम लाग्ला, काँडा झिक्न काँडा बरु काम लाग्ला, काम लाग्ला, काम लाग्ला। फुल भने फ्याँकिदिए बिझाएर, बिझाएर, फुल भने फ्याँकिदिए बिझाएर, बिझाएर। लान्छ दियो बिहानीले निभाएर, निभाएर। जतिसुकै बाले पनि सजाएर, सजाएर, निभाएर, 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 निभाएर। धन्यवाद।
महत्त्वाकांक्षाका गीत। म निर्दो गाउँले मान्छे, म निर्दो गाउँले मान्छे, जान्दिन कुनै छलकपट, जान्दिन स्वार्थ र महत्त्वाकांक्षाको गीत गाउन। यो सारा धरतीभरि मलाई त केवल स्वच्छ हावा भए पुग्छ श्वास प्रश्वासका लागि। यतिखेर म विस्मित छु, यो युग र मेरो बिचमा कतै यो विरोधाभास त होइन। मलाई यतिखेर गाउँको सम्झना आइरहन्छ। यतिखेर मलाई यतिखेर गाउँको सम्झना आइरहन्छ। आमाको ममता र आशीर्वाद, श्रीमतीको माया, केटाकेटीको स्नेह, गाउँलेको हार्दिकता। म मौन संवाद गरिरहेछु, संवादमा यो सहरको अपमान खाइरहेछु। कसलाई व्यक्त गरौँ यो सहरको रमझम कथा? दिउँसो 81 सहरको सडकमा वर्षा हुन थाल्छ। दिउँसो 81 सहरको सडकमा वर्षा हुन थाल्छ। म रुच्छु मैलो लुगामा। सहर पसेको दिनदेखि नै हो मेरो दारी हलक्क बढेका। सहर पसेदेखि नै हो मेरो दारी हलक्क बढेका। दारीलाई सुमसमाउँदै हेरिरहेको हुन्छु सहरको यथार्थ तस्बिरलाई। पुनश्च खर्च नभएर गाउँ फर्किन पाएको छैन।
मित्र सुशीला खड्काले भन्नुभयो, शुक्रबार जाउँ कविता सुनाउन गाउँ। कार्यक्रम सञ्चालिका मित्र सुशीला खड्काले भन्नुभयो, शुक्रबार जाउँ कविता सुनाउन गाउँ भने के कविता सुनाऊ, नयाँ एजेन्डै छैन। सुशीलाजीले भन्नुभयो, 32 लाख मतदाता भएको प्रमुख प्रतिपक्षसँग त एजेन्डा छैन, तैपनि संसद अवरुद्ध गरिरहेछ, तपाईँले 5 मिनट जमाउनुहुन्छ। हुन त म पानी जहाज किन्न बेजिङ जाँदै थिएँ, हुन त म पानी जहाज किन्न बेजिङ जाँदै थिएँ, यद्यपि यो कुरा झुटो हो, तर झुट पनि यस्तो बोल्न सिकेको छु कि त्यसका लागि हालसालै नेपाली जनताले एउटा दललाई 2/3 मत दिएका छन्। झुट यस्तो बोल्न सिकेको छु कि एउटा दललाई हालसालै नेपाली जनताले 2/3 मत दिएका छन्। मत पाएको सत्य हो, मत दिएको पनि सत्य हो, निर्वाचन आयोगको परिणाम पनि सत्य हो, किनभने भोट गर्ने मठाधीशको बुहारी पनि सांसद भएको अवस्था। चुनाव हारेपछि धाँधली भयो, मतपत्र साटियो, हराइयो भन्नेले पनि यसपटक 2/3 ल्याएको अवस्था। झुट बोलेको पनि सत्य हो, बोल्ने र सुन्ने दुवैलाई थाहा छ यो सफेद झुट हो। राजनीतिमा यसलाई अपराध मानिन्न, गल्ती ठानिन्न। सरकारले प्रदेश प्रहरी चलाउने तरिका ल्याउँदैछ, सरकारले प्रदेश प्रहरी चलाउने तरिका ल्याउँदैछ। केही गुण्डाहरूलाई प्रदेश प्रहरीको शक्ति हेर्ने रहर जागेछ। उनीहरू सिधै प्रदेश संसद भवन पुगे। प्रदेश प्रहरी पनि के कम, गुण्डाहरूलाई समातेछन्, भित्र जान रोकेछन्। गुण्डाहरूलाई समातेछन्, भित्र जान रोकेछन्। किन रोकेको गुण्डाहरूले सोधेछन्। प्रहरीको जवाब थियो, जतिसुकै ठुलो गुण्डा हुनुहोस्, ठमेल लुटेको होस् या कतै मान्छे जिउँदै पोलेको, भित्र छिर्न त्यतिखेर पाइन्छ। नम्बर 1 चुनाव जित्नुपर्छ, नम्बर 2 शपथ खानुपर्छ। तपाईँसँग निर्वाचन आयोगले चुनाव जितेको दिएको प्रमाणपत्र छ।
चुनाव भारतमा हुँदैछ, सरकार ढाल्ने अभ्यास नेपालमा भइरहेको छ। हामीलाई नाकाबन्दी लगाउने भारतलाई पाकिस्तानले हमला र युद्धको सुपारी दिँदैछ। वीर गोर्खालीका नाति हाम्रा छोराहरू पब्जीमा युद्ध लड्ने सिपाही भइरहेका छन्। हाम्रा छोरीहरू छिमेकीको वाइफाईको पासवर्ड चोरेर टिकटकमा ट्रेन्डिङ आउने गीत गाइरहेका छन्। बिहान बिहान अनेक आवाज, अनेक आसन अनि अभ्यास। बिहान बिहान अनेक आवाज, अनेक आसन अनि अभ्यास। हद भएर एक दिन सोधे यो गुरुलाई, हद भएर एक दिन सोधे यो गुरुलाई, बाबा के साँच्चै योग गर्नै पर्छ? बाबा के साँच्चै योग गर्नै पर्छ? बाबाले भन्नुभयो, आसन फेरि फेरि योग गरे रोग हट्छ, बिरामी ठिक हुन्छ। सोधे, बाबा उसो भए औषधि किन बेचिरहनु भएको छ?
टुङ्गिएको मुटु, अर्को ठाउँमा लुटिएको मन र पटक पटक च्यातिएको विश्वास उपचार गरेपछि काँडाको घुचाइ सहेर स्याहार्दैछु गमलाको रातो गुलाब। मुख्य समाचारहरूमा प्रेम दिवस उद्घोष भइरहेको बेला टुप्लुक्क आइपुग्छ म्यासेन्जरमा रातो गुलाब। यति बेला प्रिय, यति बेला प्रिय, नपठाऊ फेसबुकको भित्ताभरि रातो गुलाब। नछुन सक्छु, नचुम्न सक्छु, न स्पर्श नै गर्न सक्छु। पत्थर कुँदेर मूर्ति बनाए जस्तै, पत्थर कुँदेर मूर्ति बनाए जस्तै र त्यही मूर्तिलाई भगवान भनेर पूजे जस्तै छ हाम्रो प्रेम कहानी। हाम्रो प्रेममा बुट्टा भर्न, हाम्रो प्रेममा बुट्टा भर्न थुप्रै रङहरू पोतिएको थियो, सम्बन्धको, सामर्थ्यको, प्रणयको। गमलाको रातो गुलाब टिप्न हात लम्काउँछु।
गर्नु, लुटेकै हो लुट्यौ भन्दा किन आँखा तर्नु। लोकतन्त्र हो जसले जति सक्छ लुट्नु पर्छ, विरोध गरे प्रतिगामी भनी कुट्नु पर्छ। देखियो देखियो जिन्दगीमा धेरै नै देखियो, देखे जति खै कहाँ लेखियो, अलिकति यहाँ पोखियो। लुटेको धन दुई चार बिटो पार्टीलाई दिनु, लुटेको धन दुई चार बिटो पार्टीलाई दिनु, चुनाव आउँदा उम्मेदवारको टिकट आफै लिनु, गुन्डालाई पैसा खुवाई जिती जानु माथि, हाम्रो यता चल्ने कायदा यही रहेछ साथी। देखियो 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 जिन्दगीमा धेरै नै देखियो, देखे जति खै कहाँ लेखियो, अलिकति यहाँ पोखियो। ऐन अख्तियार आहा देखाउने दाँत, ऐन अख्तियार आहा देखाउने दाँत, नेता हाम्रा अरबपति बने रातारात। भ्रष्टलाई नै भोट दिएर कानुन बोक्यौ क्यारे, भ्रष्टलाई नै भोट दिएर कानुन बोक्यौ क्यारे, भ्रष्ट सन्त अन्त सन्त बरबराउँदा ताली ठोक्यौ क्यारे, अन्त सन्त बरबराउँदा ताली ठोक्यौ क्यारे। देखियो देखियो जिन्दगीमा धेरै नै देखियो, देखे जति खै कहाँ लेखियो, अलिकति यहाँ पोखियो। यस्तो नेता उस्तो नेता किन गर्नु गाली, यस्तो नेता उस्तो नेता किन गर्नु गाली, यस्तैलाई जिताएको भोट हाली हाली, यस्तैलाई जिताएको भोट हाली हाली। के को कस्तो छ हिजैदेखि नचिनेको होइन, को कस्तो छ हिजैदेखि नचिनेको होइन, निमको रुखमा सुन्तला त फल्दैन फल्दैन। देखियो देखियो।
वन जङ्गलका पाखाहरूमा नि हरियालीको दृश्य त मलिन पो भएछ। वन जङ्गलको पाखाहरूमा नि हरियालीको दृश्य त मलिन पो भएछ। आजभोलि विकासको नाममा भ्रष्टाचारीहरूको उदय पो भएछ। आजभोलि विकासको नाममा भ्रष्टाचारीहरूको उदय पो भएछ। गणतन्त्रको उदयसँगै सदाचार र सुशासनको अन्त पो भएछ। गणतन्त्रको उदयसँगै सदाचार र सुशासनको अन्त पो भएछ। सरकारी कार्यालयको वरिपरि बिचौलियाको जमघट पो भएछ। सरकारी बिचौलियाको जमघट पो भएछ। विकास र योजनाहरू कागजी रूपमा मागी खाने भाँडो पो भएछ। विकास र योजनाहरू कागजी रूपमा मागी खाने भाँडो पो भएछ। गरिब र निमुखा जनताहरू विकासको नाममा शिकार पो भएछ। गरिब र निमुखा जनताहरू विकासको नाउँमा शिकार पो भएछ। कर्णालीका जनताको नाउँमा सिटामोलको घोटाला पो भएछ। कर्णालीको जनताको नाउँमा सिटामोलको घोटाला पो भएछ। जाजरकोटमा जीवनजल लाने बहानामा कागज मात्र पो बनेछ। जाजरकोटमा जीवनजल लाने बहानामा कागज मात्र पो बनेछ। गणतन्त्रको खुसीको सिन्दुर